चारभन्ज्याङ तमु समाज युकेको वार्षिक कार्यक्रम अनुसार हाम्रो यात्रा आफ्नै गाउँ चारभन्ज्याङका लागि तयार भयो। जन्मभूमिमा पाइला टेक्न पाउने उत्साहका साथ त्रिभुवन विमानस्थलमा अवतरण पश्चात हामी नेपालको पर्यटन राजधानी पोखरा आइपुग्यौँ। चारभन्ज्याङ तमु समाज अन्तर्राष्ट्रिय समन्वय समिति पोखरामा हामीले आइसिसीको बारेमा केही जानकारी लिने अवसर पायौँ। आइसिसीको स्वागत कार्यक्रमपछि हाम्रो औपचारिक यात्रा पोखराबाट सुरु भयो। करिब 1.5 घण्टाको यात्रापछि हामी पर्वत सदरमुकाम कुस्मा आइपुग्यौँ। कालीगण्डकी नदीमाथि खोसमा बनेको विश्वकै दोस्रो लामो बन्जी जम्प अवलोकन गर्न पाउँदा निकै नै खुसीको अनुभव रह्यो।
आज हाम्रो चारभन्ज्याङ ग्लोबल युथ ग्रुप भर्खर हामी चाहिँ खाना खाएर रेस्टुरेन्टमा अनि हाम्रो यो बन्जी जम्प पुलमा हामी चाहिँ क्रस गर्दैछौँ।
बन्जी अवलोकन गरेपछि हामी लामा र अग्ला झोलुङ्गे पुलमा रमाउँदै गाउँको यात्रा तयार गर्यौँ। यात्राकै क्रममा फलेवास नगरपालिका कार्यालयमा पुग्ने निधो गर्यौँ। नगरपालिकामा नगर प्रमुख, उपप्रमुख लगायतका व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुर्यो।
फेरि पनि भेट्नु पाइयो, खुसी लाग्यो।
फलेवास नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँको भ्रमण सफल र सबल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जुन यहाँले हाम्रो फलेवास नगरपालिकालाई र आफ्नो वार्डलाई माया गरिराख्नु भएको छ, विभिन्न खालका सेवा गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ र यो वार्डलाई, यो नगरपालिकालाई कसरी समृद्ध बनाउने भन्ने विषयमा चाहिँ यहाँले आफू यो ठाउँमा जन्मनु भएको ठाउँलाई माया गरिरहनु भएको छ र आफू आफ्नो कामको सिलसिलामा जुन ठाउँमा रहेर पनि यसरी सम्झिरहनु भएको छ, यो सम्झाइलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई।
नगरपालिकामा हाम्रो भ्रमण टोलीलाई स्वागत गर्दै नगर प्रमुख गंगाधर तिवारीले भ्रमण सफलताको शुभकामना प्रदान गर्नुभयो।
साँच्चै भन्ने हो भने यो हामी यति खुसी छौँ। यो चारभन्ज्याङ समाजले आफ्नो घरमा आउँदा पनि हामीलाई सम्झनुभयो, एउटा भेटघाट हुने अवसर दिनुभयो, यो चाडबाडको बेला शुभकामना दिने अवसर दिनुभयो। अब जाँदै गरेको वैशाखी विगतको विजयदशमी, आउँदै गरेको शुभ दीपावली, छठ पर्व, माघे सङ्क्रान्ति, यी पर्वहरूले यहाँहरूको परिवारजनमा, यहाँहरूमा र फलेवास नगरवासी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूमा, देश विदेश रहने सम्पूर्ण चारभन्ज्याङका साथीहरूमा र फलेवास नगरवासी देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण पर्वहरूले आँटेको काम पुर्याउन्, स्वास्थ्य दीर्घायुको शुभकामना भन्न चाहन्छु। र चारभन्ज्याङ समाजले जुन चाहिँ यो आफ्नो ठाउँबाट उठेर, एउटा जमर्को उठेर, अझ अहिले त बाक्लो पनि हुन थालेको छ। अस्ति पनि केही साथीहरू आउनुभएको थियो। आज चाहिँ अझै युवालाई यही ठाउँमा राख्नुपर्छ, यही ठाउँमा ल्याउनुपर्छ, युवाहरूलाई पनि आफू जन्मेको ठाउँमा फर्काउनुपर्छ भनेर हाम्रा अग्रजहरूले जुन चाहिँ प्रयत्न गरेर यहाँसम्म ल्याउने कोसिस गर्नुभयो र आज लिएर पनि आउनुभयो, यसको लागि यहाँलाई
फलेवास नगरपालिका कार्यालयबाट करिब 1 घण्टाको यात्रापछि हामी फलेवास 8 नम्बर वडा कार्यालयमा आइपुग्यौँ। वडा अध्यक्ष मनबहादुर कुमारले हाम्रो सिङ्गो टिमलाई स्वागत गर्दै शुभकामना प्रदान गर्नुभयो।
नमस्कार
सर। मेरो विद्यार्थी हो। ल, ल, नमस्कार।
सर। Thank you. नमस्ते।
चारभन्ज्याङ गाउँ खाल्टेमा आइपुग्दा झमक्क साँझ परिसकेको थियो। स्थानीय आमा समूह फूलमाला लिएर स्वागतका लागि हामीलाई पर्खेर बस्नुभएको रहेछ। आमा समूहको न्यानो स्वागतसँगै हामी चारभन्ज्याङ गाउँ खाल्टे हामीलाई थकाइको कुनै महसुस नै भएन। आफ्ना पुर्खाहरूले नङ्ग्री खियाएको ठाउँ आफैमा स्वर्गभन्दा कम अनुभूतिको थिएन। खाल्टे गाउँमा पुग्दा खुसीले मन गदगद भइरहेको थियो। त्यहाँको ढुङ्गा र माटोमा बाउबाजेका कोदाली र हलोको सङ्घर्ष मानसपटलमा घुमिरहेको थियो। तर आजभोलि बसाइसराईले बिस्तारै पातलिँदै गएको बस्ती देख्दा मन भने धक्क भएर आयो। तर फेरि यहाँको आत्मीयता र सद्भावले भने हामीलाई कुनै खल्लोपनको महसुस भएन। अबेर भए पनि टेलिमेडिसिनका व्यवस्थापक रोशन गुरुङले हामीलाई क्लिनिक भवन अवलोकन गराउनुभयो। चारभन्ज्याङ स्वास्थ्य केन्द्र टेलिमेडिसिन अवलोकन गर्न पाउँदा निकै नै खुसी लाग्यो। चारभन्ज्याङ तमु समाजको पहलमा स्थापना भएको टेलिमेडिसिनले गाउँलेहरूलाई स्वास्थ्य सेवाको पहुँच पुगेको सुन्दा छुट्टै आनन्द आयो। टेलिमेडिसिनले ग्रामीण क्षेत्रमा प्रदान गरेको सेवाको बारेमा स्वास्थ्य प्रमुख प्रार्थना पुनले हामीलाई जानकारी गराउनुभयो।
100 प्लस मेडिसिनहरू चाहिँ निःशुल्क वितरण हुने गर्दछ। यो सबै चाहिँ मेन गरी आदरणीय हाम्रो रेस्पेक्टेड सरहरू है, चन्द्र सर, हाम्रो बेन सर, अनि लगत्तै हजुर तपाईँहरूकै देनको कारण है, आजभोलि गाउँमा चाहिँ है सरकारले पनि सुविधा यतिको दिन सक्नुभएको छैन है। एउटा नमुनाको रूपमा चाहिँ यो खडा भएर उत्रेको छ टेलिमेडिसिन, त्यो पनि फलेवासमा। हामीसँग अब फलेवासमा यहाँ छ भन्दैमा यहाँको वरिपरि सेरफेरको मानिसले मात्रै सर्भिस लिनुभएको छैन। हामीसँग बागलुङ, म्याग्दी अनि काठमाडौँ, पोखरा सबैबाट, हुम्ला जुम्लाबाट धरी हामीसँग चाहिँ सर्भिस लिन मान्छेहरू आउनुहुन्छ है, पेसेन्टहरू आउनुहुन्छ। विभिन्न ठाउँको मानिसहरूले, विभिन्न गाउँको मानिसहरूले चाहिँ यहाँबाट सेवा सुविधा पाउनुभएको छ। यो सबै तपाईँहरूको प्यारेन्ट्सले गर्दा, तपाईँहरूको मम्मी ड्याडी, तपाईँहरूको हामीले चाहिँ सुपर हिरोहरू खोज्न कतै पनि जानु पर्दैन, मुभी हेर्नु पर्दैन है। तपाईँ हाम्रो माझमै हुनुहुन्छ, हाम्रो रेस्पेक्टेड सरहरू है, उहाँहरू नै हाम्रो सुपर हिरो हुनुहुन्छ है यो गाउँको लागि। उहाँहरू चाहिँ रियल हिरो हुनुहुन्छ है, मुभीवाला होइन, उहाँहरू चाहिँ रियल।
बेलुकाको खानापछि केही छिन हामी रमाइलो कार्यक्रममा जुट्यौँ। पहिलो चरणमा चारभन्ज्याङ युवा क्लबले हाम्रो टिमलाई स्वागत गर्नुभयो। क्लबका अध्यक्ष यमबहादुर गुरुङले चारभन्ज्याङ युकेका अध्यक्ष बेन कुमार गुरुङलाई मायाको चिनो प्रदान गर्नुभयो।
यहाँहरूले यसलाई चाहिँ प्रयोगको रूपमा लिनुहुनेछ। बिहान उठ्दा बित्तिकै क्लबले दिएको मायाको चिनो भनेर तामाको भाँडामा पानी खानु वैज्ञानिक अनुसार राम्रो। तामाको भाँडाको पानी खानु।
चारभन्ज्याङ युवा क्लबले गरेको यो गएको यो भलिबल प्रतियोगितामा एउटा हासिल, एकदम उपलब्ध हासिल गरेको उसमा मलाई पनि फोन गरेर साथीहरूले भन्नुभएको छ। एकदम नै गर्व गर्छु म। हजुरले हाम्रो चारभन्ज्याङभित्र जति पनि विकास हुन्छ, युवा होस्, आमा होस्, हरेक क्षेत्रमा आफ्नो आफ्नो अब आफ्नो कुनै पनि क्षेत्रमा हाम्रो विकास र राम्रो सुन्न पाउँदा जसलाई पनि गौरव लाग्छ। एकदम नै त्योप्रति म एकदम नै हर्षित छु। अनि यहाँहरूलाई पनि फेरि पनि यस्ता यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा होस् भन्ने शुभकामना र तपाईँहरूलाई दिन पनि शुभकामना।
सम्मान कार्यक्रमपछि स्थानीय आमा समूहको सांस्कृतिक कार्यक्रममा रमाइलो गर्दै हामीले पहिलो रात त्यहीँ बितायौँ। भोलिपल्ट सुनौलो किरणले नयाँ दिनको रमाइलो समय सुरु भयो। बिहानको खाजापछि जनज्योति माध्यमिक विद्यालय +2 भवन तथा गाउँको रहनसहनको बारेमा अवलोकन गर्न गाउँतिर निस्कियौँ।
जाँड भन्ने हुन्छ, त्यो कोदोलाई कुहियाइएको वस्तु, त्यसलाई चाहिँ त्यो तल चाहिँ त्यो जाँड छ, त्यो सबभन्दा तल उसमा, त्यसमा चाहिँ हल्का पानी छ, तलबाट आगो हुन्छ, माथिबाट चिसो पानी हालेपछि बाफ चाहिँ डिस्टिल वाटरमा परिणत भएर त्यसलाई रक्सी भन्छ। माथि चिसो तल हिट भएपछि त बाफ बन्ने भयो, बाफ गएर माथिको चिसो भाँडामा ठोकिएपछि त तरल पदार्थ हुने भयो। त्यो तरल पदार्थ नै रक्सी। बाहिर भन्दा इङ्ग्लिसमा भन्दा वाइन, हामीले भन्दा तिन पाने।
धर्मगुरुको उसमा चाहिँ लाग्नु भएको छ। अहिले उहाँ हाल उहाँ चाहिँ होइन, हङकङ भए तापनि बसाइ चाहिँ अहिले पोखरामा गर्नुहुन्छ, तर उहाँको पुरानो घर यति राम्रो छ। उहाँहरू मिलेर एउटा च्यारिटी खोल्नु गर्नुभयो योक्सा युकेमा। त्यो च्यारिटीमा लेफ्टिनेन्ट चन्द्र गुरुङ र उहाँको मिसेस बिमला गुरुङले च्यारिटी उठाउने फन्ड रेजिङमा काम गर्नुभयो। त्यहाँ त्यस पछाडि उहाँहरू यहाँ आउनु भएर यहाँ चाहिँ सम्भवतः 2001 सालमा यो चाहिँ उहाँले चाहिँ 10 लाख रुपियाँ उठाउनुभयो। त्यस पछाडि अर्को यो चाहिँ जितबहादुर गुरुङ अहिले हाम्रो युकेमा हुनुहुन्छ, उहाँ पहिले खाल्टेकै बासिन्दा हुनुहुन्छ। उहाँ चाहिँ एउटा मेजर हिउबाडे साहब, उहाँ चाहिँ एउटा यो कन्स्ट्रक्सन बनाउनेको एउटा कोअर्डिनेटर बन्नुभयो र साइट म्यानेजरको रूपमा चाहिँ हाम्रो जितबहादुर मामाज्यूले लिनुभयो र उहाँले पनि धेरै काठमाडौँ, पोखरा अनि अन्य ठाउँहरूमा उहाँले चाहिँ पैसा सङ्कलन गर्ने काम गर्नुभयो र झन्डै 12 लाखको हाराहारीमा यो चाहिँ 2008 सालमा, यो चाहिँ नोभेम्बर 8 सालमा चाहिँ यो 10+2 सञ्चालन भएको छ। त्यो सकेको नसकेको केही कुनै क्षेत्रमा गरेछौँ जस्तो लाग्छ होइन। अब केही अब तलमाथि कुराहरू छ भने अझै गर्दै जाउँला होइन। हामीले अब तपाईँहरूको आवश्यक अनुसार सक्दो अब त्यति धेरै युज त पनि गर्न सकिँदैन होला, तर पनि आफूले हामीले गर्न सक्ने सहयोग र हाम्रो चाहिँ सहयोग सुझाव सदैव रहिरहन्छ sir. Thank you very much. म धेरै समय लिँदिनँ, हामी धेरै छौँ आज हाम्रो उसमा। आज भेट्न पाएँ, हजुरको बिदाको दिनमा पनि यसरी आएर तपाईँसँग भेट हुन पनि सौभाग्य मिल्यो र तपाईँले यहाँ हाम्रो विद्यार्थी, अब हाम्रो यो विद्यालय र हाम्रो माथि 10+2 को विषयमा अनि सबै अरू अरू विषयहरू समेट्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
बिहान फेरि टेलिमेडिसिनमा पुगेर सामूहिक तस्बिर लिएपछि खाल्टे गाउँबाट बिदा भयौँ।
यात्रा यहाँदेखि हामी कोटको भूमि र माथि छाम्मेतुङ साथै हाम्रो नेपाली स्कुल हुँदै हामी चाहिँ लामेको यात्रा छ। त्यहाँसम्म अब हामी यात्राको लागि सुरु हुँदैछ है। धन्यवाद। ठिक छ।
एकदम। खाल्टे हुँदै अगाडि बढेको हाम्रो यात्रा पोखरा भित्तामा एकैछिन रोकियो। फाटाभरि धान पाकेर पहेँलै देख्न सकिन्थ्यो। कृषकहरू पाकेको धान थन्क्याउन खेतमै देखिन्थे। एकैछिन हामी पनि धान खेतको त्यो दृश्य हेरेर रमायौँ। केही मिनेटको यात्रापछि ठाना गाउँमा रहेको धार्मिक शक्तिपीठ भूमिकोटमा पुग्यौँ। भ्रमण टोलीलाई भूमिकोट व्यवस्थापन समितिले गेटमै स्वागत गर्नुभयो।
सबैको उपस्थिति छ, समितिका सचिव, कोषाध्यक्ष, वरिष्ठ सदस्य सबै छौँ। पाहुनाहरूलाई
Thank you. Thank you.
ल भाइ, कता लिएर हिँड्छ बाख्रा? ल।
Thank you. Thank you, sir.
ल है बाबु, ल, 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 ल।
हामी यता एक साइड।
होइन, होइन, ठिक छ भाइ। ठिक छ, ठिक छ। हवस्, हवस्।
स्वागतपछि हामी मन्दिर परिसरमा प्रवेश गर्‍यौँ। भूमेकोट दर्शन गर्न पाउँदा निकै नै खुसी लाग्यो। ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको भूमेकोटमा वर्षौंदेखि पूजा हुँदै आएको हामीले जानकारी पायौँ। भूमेकोटको बारेमा व्यवस्थापन समितिका अध्यक्ष रत्नबहादुर गुरुङले बताउनुभयो।
पैसा जम्मा गरेर राखेको छ। हामीले ठुलो
मात्रै त्यसको ब्याज लिएर यहाँ राँगाको पाठा किनेर पूजा गरिन्छ। चैते दसैँ हामीले यहाँको कोषबाट थोर बहुत यहाँ हामीले जम्मा गरेका छौँ, त्यहीँबाट फेरि हामीले चैते दसैँ चलाइन्छ। फेरि यो अब यो मुसिरको देहली पूर्णिमा हामीले उँभौली पूजा गर्नुपर्छ। एउटा चन्डेला भाले काट्नुपर्छ, यहाँ बोको काट्नुपर्छ। हामीले त्यसरी चलाइरहेको छ। अनि फेरि वैशाखी पूर्णिमामा फेरि उँधौली पूजा गर्नुपर्छ। यो मुसिरको उँभौली पूजा हो, फेरि वैशाखमा फेरि उँधौली पूजा गर्नुपर्छ। त्यतिखेर यहाँ एउटा बोको काट्नुपर्छ, चन्डेले कुखुरा काट्नुपर्छ।
33 थान विशेष किसिमका हतियारहरू, खुँडा, तरबालहरू छन्। त्यो व्यवस्थापनको लागि 50,000 रुपियाँ हाम्रो हरिभान्जा हरिबहादुर गुरुङ युके तमुदी, हजुर, उहाँबाट 50,000 रुपियाँ दाम डोनेसन गरेर हामीले दराज राखेका छौँ।
अहिले यस्तो शक्तिपीठै हुनुहुन्छ।
शक्ति दोष हामीलाई जे काम गरे पनि आँटे पाइको हामी सबैको पुरा होस्, कामना पुरा होस्।
आउनु, आउनु, आउनु।
मेरो बाबुले नै के अरे ठुलो परिचय संस्कृत अहिले दसैँ आएको थियो, तोरी पूजा गर्ने भनेर अभियान छुट्याएर गएको थियो।
यो काटमार गर्ने होइन कि अर्काको चरण खाने भने त राम्रो होइन।
राम्रो होइन।
त्यो हामीले छुट्याउनुपर्छ
बिहानीको न्यानो घामको किरणसँगै छाम्मेथुम डाँडा हुँदै हामी सरस्वती आधारभूत विद्यालय नेपाने आइपुग्यौँ। गाउँवासीहरू र विद्यार्थीहरूले फूलमालाले हाम्रो टोलीलाई स्वागत गर्नुभयो। विद्यालयको न्यानो स्वागतसँगै एकैछिन हामी स्थानीयहरूसँग भैली गीतमा रमाइलो गर्न पायौँ। विद्यालयमा चारभन्ज्याङ तमु समाजको सहयोगमा सम्पन्न भएका कामहरू पनि अवलोकन गर्न पायौँ।
यो तार अहिले लागेको तार है नि, चारभन्ज्याङ तमु समाज युकेवाला लगाएको तार हो। नानु बाबुहरूलाई अहिले जानकारी होस् होइन। गर्दाखेरि यो कति क्लाससम्म अरे? यो 5 क्लाससम्म हो सायद। अब निमावि हो। अब धेरै यसलाई वर्णन गर्न म जान्दिनँ। अब हजुरलाई चाहिएको अब त्यो ठुलो त हामी गर्न सक्दैनौँ होइन, तर हजुरलाई चाहिँ शिक्षा सम्बन्धी होइन, कुनै किसिमको शिक्षा सम्बन्धी आवश्यक चिजहरू केही छ भने हामीले गर्न सक्ने कुराहरू आउने दिनहरू गर्दै जाउँला भन्दै म त्यो आजको म सानो कुरा सुनेर राख्न चाहन्छु।
यात्राकै क्रममा हरिया पहाडहरूसँगै पहाडको काखमा सजिएका गाउँका बस्तीहरू आँखै अगाडि देख्न पाउनु हाम्रो लागि सौभाग्य थियो।
धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आज कुलबहादुर बुवाको घरको यो आँगनीमा यसरी विभिन्न ठाउँदेखि युके, पोखरा, काठमाडौँदेखि युवाहरूलाई ल्याएर यो आँगनीमा उभिन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। कसरी परिचय गराउन चाहन्छु भने उहाँ दुई पटक, दुई कार्यकाल गाविस अध्यक्ष हुनुभएको हो।
नेपाने गाउँलाई बिदाई गर्दै हाम्रो यात्रा चारभन्ज्याङ गाउँ लामेको लागि तयार भयो। बाटैमा पर्ने फलामखाने स्थित घन्तरीको विद्यालय अवलोकन गर्न पाउँदा निकै नै खुसी लाग्यो।
मलाई एउटा कम्प्युटरको एउटा रिक्वेस्ट हुनुभयो। यो कम्प्युटर चाहिँ हामीले चार थान हो कि चार थान कम्प्युटर हामीले पठाइसकेका छौँ, होइन? पाइसक्नु भएको छ होला मलाई आशा छ। प्रोजेक्टर पनि हो कि होइन? होइन? ओके। त्यो चार थान कम्प्युटर के हो भने नानी बाबुहरूलाई, होइन, अब कम्प्युटर के हो कसो हो भन्ने कुरो त अब बल्ल तपाईँहरूले थाहा भएपछि बल्ल बाबुले सिकाउने हो, होइन? उहाँहरूको शिक्षाको उज्जवल भविष्यको लागि हामीले के गर्नुपर्छ, होइन? अनि हामी चारभन्ज्याङ तमु समाज ग्लोबलले मिलेर, होइन, के सहयोग गर्नुपर्छ भने यहाँको भनौँ न अब चाहिने शिक्षा क्षेत्रमा चाहिने सामग्रीहरू हामीले चाहिँ सक्दोसम्म हामी उपलब्ध गर्ने कोसिस गर्नेछौँ।
नमस्ते, मेरो नाम प्रशंसा गुरुङ हो। हजुरको नाम के हो?
मेरो किरण विश्वकर्मा।
ए हजुर, म चाहिँ अहिले युकेबाट चारभन्ज्याङको भ्रमण गर्नको लागि आएको। 2 दिन भइसक्यो, एकदमै रमाइलो लागिरहेको छ ठाउँ। अनि चारभन्ज्याङ तमु समाज युकेबाट चाहिँ हजुरहरूलाई कस्तो सहयोग भइरहेको छ?
विगतको समयमा चारभन्ज्याङ तमु समाजका चाहिँ सदस्यहरू आएर यस स्कुलको चाहिँ निरीक्षण भ्रमण पश्चात हाम्रो यो चारको पार्क हेरेर सम्पन्न भएको छ, जसमा चारवटा कम्प्युटर दिनुभएको छ, जसले गर्दा यस क्षेत्रमा भएका यहाँका दलित र निमुखा जनताहरूको लागि चाहिँ भोलि यी भविष्यको विद्यार्थीहरू कर्णधारको रूपमा उपस्थित भई तपाईँको योगदान हर बखत हर समय चाहिँ त्यो बच्चाले गर्ने प्रगतिको बारेमा ती बच्चाले हरमेसा सम्झिन्छन् र भावी दिनहरूमा पनि अझै ती बच्चाहरूको लागि चाहिँ धेरै ठुलो सहयोग नभए तापनि केही कम सहयोग आइरहनेछ। र यसको लागि हजुरलाई यो स्वागत यहाँ आफ्नो अमूल्य समयको बावजुद पनि यस स्कुल विद्यालयमा आएर आफ्नो भ्रमण गरिदिनु भएकोमा म हजुरको सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु।
विद्यालयमा हामी भाइ बहिनीहरूसँग एकैछिन रमायौँ। घन्तरीबाट आधा घण्टाको यात्रा पश्चात सुन्दर गाउँ लामे आइपुग्यौँ। चिसापानी आधारभूत विद्यालयमा हामीलाई फूलमालाले स्वागत गर्नुभयो।
अब यस्तो ढिलो भयो।
विद्यालय परिवार अत्यन्तै खुसी भएका छौँ। समाज युकेका निवर्तमान अध्यक्ष श्री मनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मदन गुरुङज्यूलाई। चारभन्ज्याङ तमु
मेरो भाइलाई धेरै धेरै बधाई छ। ल, ताली लगाउने। समय छोटो भयो। ठिक छ, मैले हामीले आज अफिस बन्द भयो कि आज। त्यही त, अफिसमा त्यो सौभाग्य मिलेन, आजबाट बिदा।
होइन, के को दिक्कत, यहाँ हजुरहरूलाई स्वागत गर्न पाउँदा त यहीँ आएर भए पनि स्वागत गर्न पाइयो नि त हजुरलाई।
भाउजू, अब यता डबल साइन।
तालीमा अलिक कन्जुसाइ नगरौँ है। यहाँ अलिक जाडो छ क्या, त्यो भएर केही ओढाइदिनु पर्छ।
विद्यालयको स्वागत कार्यक्रम पश्चात भाइ बहिनीहरूसँगै भैलीमा रमाउन पाउँदा खुसीको सीमा नै रहेन।
आजको यो कार्यक्रम हामी त्यतातिर धेरै ठुलो उस नगरिकन, अर्को शब्द, अर्को विषयतिर म नलागिकन अब छोटो यहाँहरूलाई अब हामी यहाँ स्कुलमा के गर्न सक्यौँ, के गरिसकेनौँ, होइन, के पहिला गरेका थियौँ, ती कुराहरूलाई हामी सरसर्ती हामी हेरेर अवलोकन गरेर हामी बिदातिर लाग्छौँ भन्न म चाहन्छु।
भ्रमणकै क्रममा हामीले विद्यालयको पनि अवलोकन गर्ने मौका पायौँ। चारभन्ज्याङ तमु समाज युकेले यस विद्यालयमा पुर्याएको सहयोगले शैक्षिक सुधारमा राहत मिलेको सुन्दा निकै नै खुसी लाग्यो।
2,19,000 हामीले श्रमदान गरेको छौँ भने 3,18,000 यो भवन बनाउँदाखेरि नपुगेर हाम्रा गाउँका इष्टमित्रहरूले पनि फेरि प्लस गरेर दिनु।
भाइ, यो चाहिँ यो वार्षिक 10,000 हाम्रो यो विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। हाम्रो भीमलक्ष्मी खानाको आर्थिक
के अरे, पिङ खेलेपछि त गीत आउनु पर्छ नि भरे।
चिसापानी विद्यालयबाट हामी लामे गाउँमा फर्कियौँ। महाशिला गाउँपालिका 5 मा रहेको लामे गाउँ धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेको गाउँ हो। यहाँ रहेको प्राचीन ऐतिहासिक गुम्बामा पुग्दा स्थानीय आमा समूह स्वागतका लागि पर्खिरहनु भएको थियो। लामे गाउँको न्यानो स्वागतसँगै स्थानीयवासी तथा चारभन्ज्याङ तमु समाज युकेका निवर्तमान अध्यक्ष मदन गुरुङले लामे गाउँको बारेमा केही बताउनुभयो।
2046 साल भनेपछि अब तपाईँहरू त कतिजना जन्मेको पनि थिएन होला। आजभन्दा झन्डै 35 वर्ष पहिला जुन हाम्रो के भयो त्यो, के अरे, त्यतिखेरको जनगणना अनुसार यहाँ हामी, के अरे, यो लामे गाउँमा लामेको 40 घर थियो, घोथानेहरूको 23 घर थियो र टुट्मेहरूको 12 घर थियो। तर दुर्भाग्यवश अहिले बसाइसराईको क्रमले गर्दाखेरि, के अरे, मात्रै 8-10 घर छौँ अहिले है।
लामे गाउँमा खाना खाएपछि हामी एकैछिन स्थानीयहरूसँग चिनजान गर्‍यौँ। पछिल्लो समय विकासले केही फड्को मारे पनि लामे गाउँमा बसाइसराई भने रोकिएको छैन। बिस्तारै गाउँ गाउँमा विकासको लहर पुगे पनि मानिसहरू बजार केन्द्रित नै भएको पायौँ। अरू गाउँ जस्तै लामे गाउँ पनि बिस्तारै पातलिँदै गएको रहेछ। लामे गाउँको न्यानो माया र सम्झना लिएर हामी त्यहाँबाट बिदा भयौँ। आजको अन्तिम गन्तव्य समुद्री सतहबाट करिब 2500 मिटरको उचाइमा रहेको फलामखानी डाँडा रहेको छ। फलामखानी गढीको धुरीमा बाइसी चौबिसी राजा बसेको भन्ने इतिहास सुन्न पाइन्छ। यस ठाउँमा फलामको खानी रहेकोले फलामखानी नाम रहेको स्थानीयहरू बताउँछन्। झमक्क साँझ परिसकेको थियो, तर पनि फलामखानीवासीले हामीलाई पर्खेरै बस्नुभएको रहेछ। आमा समूह लगायत वडा अध्यक्ष गोविन्द विकले हाम्रो टिमलाई स्वागत गर्नुभयो। फलामखानी डाँडा प्रकृतिले दिएको उपहार हो भन्दा फरक पर्दैन। पहाडको टुप्पोमा रहेको सुन्दर डाँडा फलामखानीबाट देखिने हिम श्रृङ्खलाले जो कोहीलाई पनि मोहित बनाउँछ। आज बादल लागेकोले हामीले हिमाल भने देख्न सकेनौँ। यहाँबाट पर्वत, बागलुङ, गुल्मी, स्याङ्जा, कास्की, म्याग्दी लगायतका अग्ला डाँडाहरू सहजै अवलोकन गर्न सकिने रहेछ। फलामखानीवासीको न्यानो मायासँगै आजको बास यही चौरमा बिताउन निधो गर्यौं। गर्मी सकिएर जाडो याम सुरु हुने बेलामा खुला चौरको बसाइले हामीलाई आनन्द मात्र नभई निकै रमाइलो महसुस भयो। अबेरसम्म सङ्गीतमा रमाउँदै दोस्रो रात हामीले यहीँ बितायौँ। बिहानको मिरमिरे उज्यालोसँगै सूर्योदयको सुन्दर दृश्य देख्न पाउनु हाम्रो लागि भाग्यको कुरा थियो।
आज हाम्रो यो चारभन्ज्याङ ग्लोबल युथ भिजिटको आज तेस्रो दिन। आशा छ हिजो बेलुका हामी यहाँ आएर सबै रातिसम्म बसियो, रमाइलो गरियो, हामी बनफायर गरेर बसियो। अलिकति हामीलाई लाइटले अलिकति समस्या दियो र पछि त्यो सल्भ भएर सबै कुराहरू ठिक भयो। त्यो प्राविधिक अलिकति गडबड भएको थियो। सबै कुराहरू एकदम स्मुथली तरिकाले डे वानदेखि नै एकदम राम्रो हुँदैछ।
यो यहाँको बसाइ यहाँलाई कस्तो लाग्यो यहाँ भन्नुहोस् न थोरै।
सोचेभन्दा फरक छ हजुर। फलामखानीमा यस्तो रमणीय ठाउँमा यसरी बस्न पाउँदा साह्रै आनन्द आइरहेको छ।
हामी त एउटा ग्रुप लिएर भ्रमणमा आएको, यो फलामखानी डाँडा बस्ने भनेर टेन्ट लगाएको थियो। साह्रै राम्रो भयो, साह्रै एकदम सनराइज पनि हेऱ्यो बिहान गएर स्कुलबाट, मुख पनि दियो, एकदम ठिक छ।
नयाँ आउने पिँढीहरूलाई आफ्नो पितृ, आफ्नो जन्मभूमि, आफ्नो बाबाजेको कर्मथलो यसरी चिनाउने, यहाँको वस्तुस्थिति बारेमा, यहाँको शिक्षा स्वास्थ्यको बारेमा सम्पूर्ण जानकारी गराउने उद्देश्यले उहाँले यो कार्यक्रम आयोजना गर्नुभएको हो। उहाँ दाइलाई एकदमै धन्यवाद।
नमस्कार है। भर्खरै यहाँ के अरे किल्ली तातेर कफी, तातो तातो कफी खाइँदैछ होइन। हिजो बेलुका मजाको मनोरञ्जन कार्यक्रमको साथमा बिहान टेन्टमा चाहिँ रातभरि गुड स्लिप। सबै बाघ झैँ घुरे, त्यही भएर बाघ चाहिँ आउँदैन भन्ने मलाई लागिरहेको थियो है एकदम।
भोलि बिहान उठेँ यहाँ फला डाँडामा, अब डे 3 भङ्गर जाँदैछु है।
नमस्ते सबैजनालाई, गुड मर्निङ। अनि आज यहाँ फलाखानी डाँडा है, यहाँ हामी आज राति यहाँ एक रात सुताइ भयो।
आज हिजो।
ए हिजो बेलुका है। अहिले बिहान यहाँको कति बज्दैछ? 7:30।
7:30।
एकदम रमाइलो हुँदैछ। हामी यहाँ तातो पानी कफीहरू लिँदैछौँ अनि बुद्धको भजनमा।
प्रकृतिले दिएको उपहार फलामखानीको सौन्दर्यलाई निहाल्दै हामी त्यहाँबाट बिदा भएर अगाडि बढ्यौँ।
ल thank you है। ल फलामखानीलाई साह्रै रमाइलो भयो,
एकदम रमाइलो भयो है।
ल ल है,
धन्यवाद भाइ। छिटो भेटौँला है, 4-5 महिनामा आउँछ।
Bye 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 Phalamkhani.
आजको यात्रा महाशिला दर्शन, चारभन्ज्याङ गाउँ मुलाबारी, घन्टे देउराली, दादरा हुँदै भगरासम्म रहनेछ। फलामखानीबाट महाशिला पुग्दा खुसीको सीमा नै रहेन। हामीलाई चारभन्ज्याङ सेवा केन्द्रका अध्यक्ष सुबदार डम्बर बहादुर गुरुङले महाशिलाको बारेमा केही जानकारी दिनुभयो।
दर्शन गर्ने कार्यक्रम हुन्थ्यो उहाँ। भनेपछि अब त्यसको शरीर कहाँ रहेछ त भन्दाखेरि यसलाई बनाएको रहेछ होइन, यो शिलालाई बनाएको रहेछ। र यसको टाउको कहाँ छ त भन्दाखेरि माथि धुवाकोट भनेर के भन्छ नवीकरण छ, सबैलाई थाहा छ धुवाकोट भनेर। धुवाकोटको माथिको डाँडामा टाउको छ, किनकि त्यहाँ हर वर्ष के भन्छ पूजा पनि हुन्छ।
हिँड्दै गर्दा मैले दुईटा बिरुवाका पातहरू मेरो हातमा लिइरहेको छु। यसलाई भन्छ वनमासो अथवा बनमारा झार, यसलाई भन्छ तितेपाती। यहाँलाई थाहा छ नि, मैले हिजो पनि भनेको थिएँ। यो दुईटा बोटको आफ्नै छुट्टै महत्त्व छ। योबाट चाहिँ बनमाराबाट ब्रिगेड दाउराको रूपमा यसलाई चाहिँ प्रशोधन गरेर दाउराको रूपमा चाहिँ बाल्न पनि सकिन्छ। फेरि यसलाई तपाईँले चाहिँ कुनै हात काट्यो अथवा रगत आयो भने मिचेर तत्काल लगाइदिनु भयो भने यसले औषधिको रूपमा काम पनि गर्छ। यसलाई चाहिँ वनमासो भन्छ।
एसियाकै ठुलो शिला मानिएको महाशिला दर्शन गर्न पाउनु हाम्रो लागि भाग्य नै हो जस्तो लाग्यो।
यति ठुलो महाशिला ढुङ्गा छ भनेर चाहिँ हामीलाई अहिलेसम्म पनि थाहा पनि भएको थिएन। आफ्नै
शिलामै आइपुगेछ।
होइन, त्यहाँ त पूजै गर्नुपर्छ, त्यसलाई छोड्न हुँदैन भनेर यहाँ 2-2.5 साल बस्यो। त्यो बेलामा ऊ त पानी त खोज्न जानु पर्यो होइन, पानी त यहीँ उमार्नुपर्छ भन्ने प्रकारले यहाँ पूजा आजा यता उता भजन कीर्तन गर्ने बादमा यहाँबाट पानी सर्सियो। पानी सर्सिएपछि उसलाई कहीँ जान परेन पानी खोज्नु।
शक्ति।
यसको नाम हो थकैलो। यसलाई भन्छ नेपाली भाषा थकैलो। अब यो थकैलोको जरा हुन्छ, तल जमिनमा घुसेको हुन्छ। अब बेसी नै काम ज्वरो आयो, हामीलाई ज्वरो आयो भने, कुफत पऱ्यो भने हाम्रो बुढा हाम्रो बाबुबाजेहरूले हामीलाई यसको ज्वरो खनेर थिचेर त्यसको चाहिँ पानी निकालेर हामीलाई फुलाउँथ्यो, त्यहाँबाट हामीलाई शीतल हुन्थ्यो। त्यति मात्र है यसको गुण, त्यही हो। तर
यो महाशिलाको अवलोकन पश्चात हामीलाई नेतृत्व गर्दै हामीसँगै ग्लोबल युथ भिजिट कार्यक्रम लिएर आउनु भएको छ तमु समाज युकेका अध्यक्ष बेन कुमार गुरुङ, चारभन्ज्याङ तमु समाज युकेका अध्यक्ष बेन कुमार गुरुङ, महासचिव, सल्लाहकार सबैको टोली हाम्रा युथहरूलाई लिएर हिँडिरहनु भएको छ। हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
महाशिला दर्शनपछि हामी घन्टे देउराली आइपुग्यौँ।
घन्टे आउँदा हामीलाई चारभन्ज्याङ युवा क्लबले खाजा व्यवस्थापन गर्नुभएको रहेछ।
हामी मासिलाबाट मासिला गयौँ। मासिलाको भिजिटबाट हामी अहिले घन्टे देउरालीमा आएर हाम्रो चाहिँ खाजा खाइरहेका छौँ। यो खाजाको स्पोन्सरको लागि हाम्रो युवा क्लब, चारभन्ज्याङ युवा क्लब अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ छ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ। उहाँले सम्पूर्ण यो आजको स्पोन्सर गर्नुभएकोमा मेरो तर्फदेखि र सम्पूर्ण युथ तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भाइ अनि सम्पूर्ण टिमलाई।
घन्टे देउरालीमा खाजा खाएर हामी मुलाबारी जाने निधो गर्यौँ। चारभन्ज्याङ गाउँ मुलाबारी पुग्दा निकै नै खुसी लाग्यो। मुलाबारी गाउँमा पूर्व प्रधान पञ्च गुप्तबहादुर गुरुङसँग भेट हुने अवसर जुर्यो। स्थानीयहरूसँग भलाकुसारीपछि पुनः हामी घन्टे देउराली फर्कियौँ। घन्टेबाट हामी दादरा गाउँ जाने निधो गर्यौँ। ओह्रालो र चिप्लो बाटो अप्ठ्यारो भए पनि आजको यात्रा हाम्रो लागि अविस्मरणीय बन्यो।
My God.
Dadra गाउँमा हामीलाई स्थानीय दुर्गाबहादुर थापाले गाउँको बारेमा जानकारी दिनुभयो।
आइरहेका हौँ। सेवा उहाँहरूलाई चाहिँ सेवा गर्दै गर्दै आइरहेका छौँ र चाहिँ नि उहाँको जग्गा जमिनहरू चाहिँ नि यो सेरोफेरो छ। यहाँ चाहिँ नि उहाँ चाहिँ नि बाबा सुबेदार मेजर हुनुहुन्छ। बाबा सुबेदार मेजर अब चाहिँ नि दक्षिण बाउ आबादी के अरे उपलब्ध गर्नुभएको उहाँले है, सुबेदार मेजर हुनुभएको थियो। अनि यो राधाकृष्ण मन्दिर भनेको चाहिँ नि यहाँ छ है। राधाकृष्ण मन्दिर भनेको पनि हाम्रो यो सुबेदार मेजर जितबहादुर गुरुङ उहाँको बाबाले बनाउनु भएको हो र चाहिँ नि उहाँको नामाकरण।
वरिपरि हरियाली वनले ढाकेको पहाडको खोजमा रहेको दादरा गाउँ पुग्दा हामीलाई निकै नै रमाइलो लाग्यो। गाउँ छोडेर गएका परदेशीहरू आफ्नै पाखा पखेरा सम्झेर आएको देख्दा गाउँलेहरू खुसी हुँदै हामीसँग साक्षात्कार गरे।
हामी चाहिँ यो दादराको घरहरू भ्रमण गर्ने क्रममा हामी यो घरमा आएका छौँ। हाम्रो यो घर मेरो मिसेस ताराको मामा आदरणीय स्वर्गीय सरका सिंह घलेज्यूको घरमा हामी आइपुगेका छौँ र सम्पूर्ण युवा हाम्रो नानीहरू साथ कति राम्रो अवस्थामा छ यो घर। हेर्नुहोस्, आँगनहरू एकदम सफा र पनि अब
केही छिन दादरा गाउँको भ्रमणपछि हाम्रो यात्रा ऐतिहासिक धार्मिक स्थल बजारमारा देवी दर्शनका लागि तयार भयो। बजारमारा देवीको दर्शन गर्न पाउँदा हामीले सौभाग्यशाली ठान्यौँ। बजारमारा मन्दिरको बारेमा चारभन्ज्याङ तमु समाज काठमाडौँका अध्यक्ष क्याप्टेन धनबहादुर गुरुङले केही जानकारी दिनुभयो।
र हामीले चाहिँ कान्छी देवी भनेर चाहिँ बचपनमा बजारमाराको कान्छी देवीको दर्शन गरेर जाने हो भनेर जाने आउने गर्थ्यौँ। र यो मन्दिरको कहिले स्थापना भयो भन्ने कुरा यसमा चाहिँ अहिले पनि त्यति अझै त्यति प्रष्ट छैन। भए पनि तकरिबन 300 350 वर्ष पहिल्यैदेखि नै यो मन्दिर यहाँ चाहिँ स्थापना भएको हो भन्ने चाहिँ यस्तो चाहिँ छ भनाइ छ।
बजारमारा मन्दिरबाट चारैतिर हेर्दा निकै नै सुन्दर बस्तीहरू देखिन्थे। त्यहीँबाट हामीले चारभन्ज्याङ गाउँ माझकटेरी अवलोकन गर्न पायौँ। बजारमाराबाट ओह्रालो बाटो हामी भङ्गारा गाउँ आइपुग्यौँ। चारभन्ज्याङ मध्येकै एक प्रमुख गाउँ हो भङ्गारा। भङ्गारा पुग्दा निकै नै अबेर भइसकेको थियो। साँझ परे पनि ग्रामोदय माध्यमिक विद्यालयमा पुग्दा हामीलाई निकै नै खुसी लाग्यो। विद्यालयमा हाम्रो टोलीलाई स्वागत गर्नुभयो।
चारभन्ज्याङ तमु समाजले सहयोग गरेको कम्प्युटर ल्याब लगायतका अन्य कामहरू अवलोकन गर्न पाउँदा निकै नै खुसी लाग्यो। हामीलाई कम्प्युटर शिक्षक लेखनाथ गौतमले कम्प्युटर ल्याबको बारेमा बताउनुभयो।
त्यस पछाडि हामीलाई 10वटा कम्प्युटर ल्यापटप डोनेसन भएको थियो। तिनीहरू हामीले चाहिँ विद्यार्थीहरूलाई र शिक्षकहरूले पनि प्रयोग गर्ने कार्यमा चाहिँ शिक्षण कार्यमा प्रयोग गरिरहेछौँ। हजुरहरूकै अगाडि देख्न सक्नुहुन्छ। यसले चाहिँ हामीलाई ठुलो सहयोग भएको छ। पठन पाठनको साथसाथै विद्यार्थीहरूलाई कम्प्युटर सम्बन्धी ज्ञान दिन, इमेल इन्टरनेटको ज्ञान दिनलाई।
झमक्क साँझ परिसकेको थियो। हामीलाई भङ्गरावासीहरूले न्यानो स्वागत गरेपछि हामी गन्तव्यतिर लाग्यौँ।
नमस्ते, नमस्ते। Thank you. नमस्ते, नमस्ते, नमस्ते। हजुर, ओहो गङ्गा, धेरै लामो समय भेटियो त।
नमस्ते। आयो कि होइन तपाईँहरूले?
यति बेला नेपालीहरूको महान चाड दीपावली भएकोले पनि गाउँका घरहरू झिलिमिली देखिन्थे। बेलुकीको खानापछि हामी देउसी भैलो खेल्नका लागि तयारी गर्यौं।
गौतम, गौतम।
संजोगले जुरा जस्तै वर्षौंपछि हामी देउसी भैलोमा रमाउन पायौं। यो हाम्रो लागि अति नै खुसीको क्षण रह्यो।
लिडिङ गरेर आउनुभएका हाम्रा चार भन्ज्याङ तमु समाजका भाइ, समाजका अध्यक्ष भाइ बेन कुमार र उहाँसँग सम्मिलित भएर आएका हाम्रा सम्पूर्ण युवा, हाम्रा छोरा छोरीहरू र विशेष गरिकन हाम्रा चार भन्ज्याङ तमु समाज युकेबाट पनि यसरी
भोलि नेपालीहरूको मौलिक संवत नेपाल संवत 1145 को पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज चार भन्ज्याङ तमु समाज युकेको यो अभियान अन्तर्गत चार भन्ज्याङ ग्लोबल युथ भिजिट 2024 को यो अभियान अन्तर्गत ठाना मौला खाल्टेबाट प्रवेश गर्दै हामी लामे, फलमखानी, दादरा घन्टे, महाशिला हुँदै आज भङ्गारामा प्रवेश गरेका छौँ र यो भङ्गारा यो अभियानको अन्तिम गाउँ हो।
आज आफ्नो आफ्नो यो चाडबाडको व्यस्ततामा पनि आफ्नो परिवारसँगको एउटा रमाइलो माहौललाई पनि परछारिकन हामीलाई यत्रो व्यवस्थापन र हामीलाई स्वागत गरिदिनु भएको खण्डमा म लगायत मेरो पुरा होल टिमबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। र साथै यो दीपावलीको र खुसियालीमा पनि यहाँहरू सम्पूर्णमा तथा परिवारप्रति हार्दिक शुभमङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो घर रङ्गिएको देख्दा आज तिहारको दिन एकदमै रमाइलो फिल गरिरहेको छु। म अलि लामो भयो, अलिक छोटो, अब धेरै नबोलिकन म के भन्न चाहन्छु भने जति पनि यहाँहरू आज यो प्राङ्गणमा छौँ, यो आँगनमा छौँ, जुन हजुरहरूले हामीलाई भनेर हामीसँग यो भैलो पनि यसको यो चाडको एउटा भैलोको रूप पनि जोडेर यहाँ हामी छौँ, रमाइलो गरौँ भनेर काठमाडौँ पोखरादेखि जति पनि आउनुभएको छ, हरेक यहाँका बासिन्दा दाजुभाइ, दिदीबहिनीहरू, नानी बाबुहरू, यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्दै म मेरो दुई शब्द होइन, मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। दुई शब्द त धेरै भयो भन्दै म बिदा चाहन्छु। धन्यवाद।
देवी देउता आहै सबै सम्झी आहै शरण परी आहै ठुलो आँगन आहै नाचै गाउँदै आहै आइपुग्यौँ आहै झिलिमिली झिलिमिली आहै के को झिलिमिली आहै बत्तीको झिलिमिली आहै यो घरमा आहै लक्ष्मीको आहै बास छ है आहै मेरा भाइ हो आहै भैली भन आहै भैली भन आहै स्वर मिलाइकन आहै आजको दिन आहै तिन दिन तिहार आहै भाइ टिका आहै लक्ष्मी पूजा आहै गरिकन आहै मनमा राखी आहै विचार गरी आहै यो भैलेले आहै सम्मान राखी आहै सम्झना राखी आहै बिदाबादी आहै भएर आउनुभयो हाम्रो लागि।
चारभन्ज्याङ तमु समाज युकेका अध्यक्ष बेनकुमार गुरुङसँगै हामी भैलीमा रमाइलो गर्‍यौँ।
इतिहासमा बाक्लो बस्ती रहेको भङ्गारा अहिले भने अरू गाउँ जस्तै पातलो बन्दै गएको रहेछ। विकासको दृष्टिले केही परिवर्तन भए पनि धेरै मानिसहरू बजारतिरै बसाई सरेका रहेछन्। बसाई सरे पनि गाउँप्रतिको मायाले भने सबैलाई अल्झाइरहेको छ। बाउबाजेको थथलोको मायाले धेरैले पुराना घरहरूलाई नयाँ रूप दिन थालेका छन्। भङ्गारावासीको न्यानो माया र सद्भावसँगै आजको रात हामीले यहीँ बितायौँ। यात्राकै क्रममा बाटोमा देखिने खोला झरनामा रमाउँदै हामी पोखरा आइपुग्यौँ। तमुधी नेपालमा हाम्रो टोलीलाई स्वागत गर्नुभयो। तमुधी नेपालका अध्यक्ष होम गुरुङ साथै युवा समितिका संयोजक रमेश तमुलीले हाम्रो टोलीलाई शुभकामना प्रदान गर्नुभयो। तमुधी नेपालमा स्वागतसँगै अन्तर्क्रिया कार्यक्रमको पनि आयोजना गरिएको रहेछ। कार्यक्रममा हामीले आफ्ना अनुभवहरू सुनाउन पायौँ।
नेपालीको स्कुलमा नि हेर्न पाएँ। नेपाली स्कुलमा उहाँहरूले हामीलाई राम्ररी हल वर्क दिनुभयो थियो हामीलाई। अनि उहाँहरूले नास्ताहरू खुलाउनु भयो थियो। पुरी खान पाएँ, पुरी चनाहरू मिठो लाग्यो। त्यसरी हामीले एउटा
हाम्रो यो युथ भिजिटमा हामीले आफ्नो गाउँ ठाउँ पुर्खाहरू आउनुभएको ठाउँमा यसरी भिजिट गरेर त्यहाँ भएको विभिन्न स्कुल, कार्यालय, धार्मिक क्षेत्रहरूमा भिजिट गर्न पाउँदा एकदम नै खुसी फिल भयो। डे 3मा चाहिँ हामी फलामखानीबाट
Proceeded to Kushma, where we headed to Bunji area, where we had to pass through a long bridge. To me, that was a very new experience. I have been to Kushma a few times before, but have never dared to walk on that bridge that high. And that was a very daring moment for our Ben Mama as well. We went to the longest bridge of Asia, which is in Kushma. Now that was the second dare of that day.
चारभन्ज्याङ गाउँको यस भ्रमणले अविस्मरणीय अनुभूति गरायो। सफा हावा, हरियाली र प्रकृतिको सुगन्धले मनलाई शान्त बनायो। आफ्नै बारीको माटोमा पाइला टेक्न पाउँदा छुट्टै किसिमको उत्साह भरियो। मुटुभरि गाउँको सम्झना बोकेर हामी